Hi everyone, namaste and welcome to my channel Beautiful Life. म प्रजिता यहाँलाई स्वागत गर्न चाहन्छु। जस्ट नुहाएर म निस्केको छु र मेरो फेसमा आज म एक्स्ट्रा फेस प्याक रेडी गर्दैछु, फेस पोलिसिङ गर्दैछु। सो फेस पोलिसिङ यहाँले घरमै गर्न सक्नुहुन्छ। मार्केटमा गएर महँगो महँगो फेस पोलिसिङ गर्नु आवश्यक नै छैन। जुन पोलिसिङले यहाँको चायापोतो, डन्डीफोर, एभ्रिथिङलाई राम्रो गर्छ भने क्षणभरमै मात्र 10 मिनटमा यहाँको फेसमा अत्यन्तै ग्लोइङ ल्याउँछ। नभए यहाँले लाइभ हेर्न सक्नुहुन्छ। म जस्ट नुहाएर मेरो फेसलाई वास गरेर निस्किएको छु। हजुरले आधा घन्टा अगाडि मुख धुनु भएको छ भने it's okay, नत्र हजुरले मुख धुनु होला, सफासँग फेसलाई धुनुहोस्। क्लिनिङ गरिसकेपछि आउनुहोस्, आजको हामी यो ग्लोइङ पोलिसिङ घरमै बनाउँदैछौँ। यसले तपाईँलाई 100% रिजल्ट दिन्छ, त्यो पनि 10 मिनटमै दिन्छ। कति पार्टीमा जाँदै हुनुहुन्छ, विवाहमा जाँदै हुनुहुन्छ, कति बाहिर जाँदै हुनुहुन्छ, फेसमा मेकअप अगाडि हजुरले यो पोलिसिङ चाहिँ गर्न सक्नुहुन्छ। मेकअप अगाडि के कसो गर्ने म यहाँलाई त्यो इन्फर्मेसन पनि दिनेछु। र पोलिसिङ, फेस पोलिसिङको लागि के सामग्री चाहिन्छ, कसरी यसलाई निर्माण गर्ने म यहाँलाई देखाउँदैछु। सो आउनुहोस्, यो चाहिँ रेडी गर्दैछौँ। म कसरी यसलाई बनाउँदैछु म यहाँलाई लाइभ देखाउनेछु। आफ्टर that फेसमा एप्लाई गर्नेछु र यसको रिजल्ट के कस्तो हुनेछ यहाँलाई म 10 मिनट पछाडि पनि देखाउनेछु। सो आउनुहोस्, यसलाई कसरी निर्माण गर्न सकिन्छ म हजुरलाई देखाउँदैछु। हामी यो फेस पोलिसिङ जुन छ यसलाई म रेडी गर्दैछु। यसको लागि मसँग यहाँ के के सामग्री छ म यहाँलाई ब्याक टु ब्याक देखाउनेछु। त्योभन्दा पहिला आउनुहोस्, यसलाई हामी रेडी गरौँ। सो यी सामग्रीहरू सबै मैले यहाँ साइड लगाएँ र सबैभन्दा मेन के के कुराहरू चाहिन्छ हामी यहाँ चाहिँ रेडी गर्दैछौँ। एउटा सफा बल मैले लिएको छु र यसमा म मिक्स गरिदिँदैछु। सबैभन्दा पहिले यसमा लगाउँदैछु म जुन यो हाम्रो कागती छ, कागतीलाई चाहिँ म कागतीको हामीलाई जस्ट बोक्रा मात्रै चाहिन्छ। सो यसलाई चाहिँ बिस्तारै यसको पहेँलो भाग मात्रै चाहिन्छ हामीलाई र यसलाई म यसरी कोरेसोको सहायताले चाहिँ यसको पहेँलो भागलाई सबैभन्दा पहिले निकाल्दैछु। कागतीको बोक्रा यसरी हामीले निकालेका छौँ। अझ तपाईँले ताजा, मसँग अलिकति सुकेको कागती थियो, मजाले मैले निकालिनँ। हजुरले एउटा या दुईवटा कागतीको बोक्रा अलिकति मजाले यसरी छिल्किएर चाहिँ निकाल्नुहोस्। त्यसपछि हामी यसमा मिक्स गरिदिँदैछौँ। सबैभन्दा चाहिँ पहिला रहेको छ हामी बेसनलाई मिक्स गरिदिँदैछौँ। बेसनको पिठो यसलाई मिक्स गरिदिनुहोस् र चाहिँ हजुरले चामलको पिठो लगाउनु पर्ने हुन्छ नेक्स्ट इन्ग्रिडियन्ट्सका रूपमा। म भने हामीले बनाएको नयाँ प्याक चाहिँ युज गर्दैछु। यो हामीले कोदोको पिठो, फापरको पिठो, त्यस्तै गरेर आलसको पिठो, चामलको पिठो, दालचिनी, मेथी सबै चिजहरूबाट बनाएका छौँ। हजुरसँग चाहिँ यो प्याक अभियसली छैन, यो हामीले नयाँ प्याक बनाएका छौँ र यो प्याक हजुरसँग छैन भने हजुरले चामलको पिठो युज गर्नुपर्छ, किनकि यो छैन, यो हामीले नयाँ बनाएको प्याक हो। सो म चाहिँ यसमा यो प्याक चाहिँ लगाइदिँदैछु चामलको पिठोको साटो। हजुरले यसमा चामलको पिठो मिक्स गरिदिनुहोस्। चामलको पिठो मिक्स गरिसकेपछि चाहिँ अब हामी मेन इन्ग्रिडियन्ट्स यसमा राख्दैछौँ पोलिसिङको लागि। यो रहेको छ कफी। कफी मैले यो नेस्लेको लिएको छु, हजुरले पनि राम्रो ब्रान्डको कफी चाहिँ लिनुहोला। र कफी लगाइदिँदैछौँ हामी आधा चिया चम्चा। त्यसपछि हजुरले यसमा मिक्स गरिदिनु पर्ने हुन्छ। हजुरसँग कोकोनट ओइल छ भने नरिवलको तेल युज गरिदिनुहोस्, होइन छैन मसँग चाहिँ बदामको तेल छ, मलाई बदामको तेल एकदमै सुट हुन्छ, सो म बदामको तेल लगाइदिँदैछु यसमा। हजुरले चाहिँ कोकोनट ओइल मिक्स गर्न सक्नुहुन्छ। यति मैले यसमा बदामको तेल मिक्स गरिदिएको छु र यसलाई चाहिँ हामी अब हनी मिसाएर चाहिँ यसलाई हजुरसँग म देखाइरहेको छु। यसमा म मिक्स गरिदिँदैछु हनीलाई। एकदमै राम्रो पोलिसिङ चाहिँ रेडी हुन्छ घरमै। त्यसपछि हामी चाहिँ अघि जुन कागतीको बोक्रा काटेको कागती छ यसैको चाहिँ रसलाई हामी यसमा कागतीको रस चाहिँ यसमा मिक्स गरिदिँदैछौँ। मसँग हल्का सुकेको कागती थियो, कागतीको रस यसरी लगाइदिनुहोस् र यसलाई राम्रोसँग चलाइदिनुहोस्। अब यसलाई पातलो एउटा पोलिसिङ बनाउनुको लागि हजुरले पानी मिसाए पनि हुन्छ है, पानी लगाए हुन्छ। म चाहिँ अलिकति गुलाब जल लगाइदिँदैछु। गुलाब जल छ भने गुलाब जल लगाउनुहोस्, नत्र पानी लगाए हुन्छ, केही फरक पर्दैन। हजुरले यसलाई अलिकति लेयर बनाउनुको लागि चाहिँ पानी मिसाउनु होला। मैले गुलाब जल लगाइदिएको छु र यसलाई राम्रोसँग यसरी चलाइदिनुहोस्।
यो चाहिँ हाम्रो फेस पलिस तयार भएको छ घरमै। सो आउनुहोस्, यसलाई हामी अप्लाई गर्दैछौँ। सो यसरी हजुरले फेस पलिस बनाउन सक्नुहुन्छ र यसलाई फेसमा अप्लाई गरिदिनु होला। आउनुहोस्, यसलाई म फेसमा अप्लाई गर्दैछु। के हाम्रो फेस पलिस चाहिँ तयार भइसकेको छ। सो राम्रोसँग मैले अघि नै भनिसकेँ यहाँलाई, फर्स्ट अफ अल मुख धुनुहोस् होइन, आधा घन्टा अगाडि धुनु भएको छ भने it's okay, नत्र हजुरले फेसलाई धोइदिनुहोस् र धोएपछि यसलाई हजुरले फेसमा अप्लाई गर्नुहोस्। हप्तामा एकपटक यसलाई तपाईँले गर्न सक्नुहुन्छ। र सबैभन्दा पहिले यसलाई लगाएर चाहिँ हल्का मसाज गर्नुहोस् फेसलाई। हजुरले मलाई के भन्नुहुन्छ भने मैले पस्केको भिडियोहरू कति धेरैवटा हुन्छ, कुन कुन टिप्स हुन्छ, कुन दिन के गर्ने भन्नुहुन्छ। हजुरले हरेकलाई चाहिँ भिन्दा भिन्दै फेसमा युज गरे हुन्छ। एक समय एउटा गर्नुहोस्, अर्को समय अर्को गर्नुहोस् होइन, यहाँलाई कुन सुट हुन्छ अनि चाहिँ हजुरले गर्न सक्नुहुन्छ। सो यसलाई हजुरले के गर्नुहोस् भने मजाले चाहिँ 5 मिनट्स जति हल्का हातले चाहिँ यसरी यहाँदेखि सुरु गर्नुहोस्। मैले यहाँलाई आफैले गर्दा बारम्बार देखाइरहेको हुन्छु। मसाज गरिदिनुहोस्, यसरी हल्का हातले चाहिँ मसाज गरिदिनुहोस्। रिजल्ट यहाँलाई म लाइभ देखाउनेछु। यसरी हल्का हातले मसाज गरिदिनुहोस् 5 मिनट जति। आफ्टर that यसलाई हजुरले फेसमा अप्लाई गरिदिनुहोस्, यहीँ माथि पलिसिङ गरिदिनुहोस् फेसलाई मजाले। यो तपाईँले बजारमा गएर 2500 देखि 3000 बराबर खर्च गरेर गर्ने फेस पलिसिङ भन्दा सयौँ गुणा त म भन्दिनँ, तर 3 गुणा चाहिँ ज्यादा राम्रो हुन्छ। हजुरले घरमै यसरी चाहिँ फेस पलिसिङ गर्न सक्नुहुन्छ। र यसलाई हजुरले यसरी राखिदिनुहोस् 10 देखि 15 मिनट स्किनमा, र 15 मिनट पछाडि अथवा 10 मिनट पछाडि हजुरले यसलाई वास गरिदिनुहोस्। यसरी पलिसिङ गरिदिनुहोस् र यसलाई 10 देखि 15 मिनट फेसमा राख्नुहोस्। आफ्टर that यसलाई वास गरिदिनुहोस्। म 10 मिनट यसलाई फेसमा राख्दैछु, त्यसपछि म वास गरेर हजुरलाई देखाउनेछु। हामीले यसलाई 10 मिनट्स राखेका छौँ, हजुरले पनि यसलाई 10 मिनट्स राख्न सक्नुहुन्छ। यो हल्का अख्रिएको छ, ज्यादा अख्रिनु पर्दैन। सो अब के गरौँ भने हल्का मनतातो पानी, थोरै हल्का मनतातो पानी यहाँले लिनुहोस् र एउटा कटन भिजाउनुहोस्। त्यसपछि यसलाई चाहिँ वास गरिदिनुहोस्। बिस्तारो बिस्तारो हजुरले चाहिँ यसरी वास गरिदिनुहोस्। यसले एकदमै राम्रो काम गर्छ, हजुरको फेसमा अत्यन्तै ग्लोइङ ल्याउँछ, अत्यन्तै राम्रो काम गर्छ। यसले हजुरलाई भने जस्तो चाहिँ रिजल्ट दिनेछ। बजारको फेस पोलिसिङ भन्दा हजुरलाई एकदमै राम्रो रिजल्ट चाहिँ यसले दिनेछ। सो यसरी नै यहाँले चाहिँ होल फेसलाई वास गरिदिनुहोस्। यसरी नै हजुरले होल फेस चाहिँ यसले वास गरिदिनुहोस्। आफ्टर that result हजुरले देख्न सक्नुहुन्छ। यसले एकदमै धेरै ग्लोइङ बनाउँछ, एकदमै हजुरको फेसको जुन प्रब्लमहरू हुन्छ फोहोरहरूलाई पनि निकाल्छ, स्क्रब पनि गर्छ, प्याकको रूपमा पनि काम गर्यो होइन, स्किनलाई साइनिङ पनि बनाउँछ, चायापोतोलाई पनि बिस्तारै रिमुभ गर्दै जान्छ। सो यसलाई हजुरले हप्तामा एकपटक आफ्नो साथी बनाउनुहोस्, यसले अत्यन्तै राम्रो रिजल्ट दिन्छ हजुरलाई। म तपाईँलाई ग्यारेन्टी दिन्छु, कुनै पार्लर गएर कुनै फेसियल गरेर तपाईँको फेसको डन्डीफोर, चायापोतो, तपाईँको फेसको प्रब्लमहरू फेसियलले सल्भ हुँदैन। बजारको केमिकलयुक्त फेसियलले अझ साइड इफेक्ट गर्दै जान्छ, अझ धेरै यहाँलाई प्रब्लम देखाउँदै जान्छ। 2 दिन 3 दिन यहाँको फेस सफा हुन्छ, आफ्टर that problem जिउका त्यो हुन्छ। नत्र अहिले नेपालमा 90% भन्दा ज्यादा लेडिजहरूको फेस बिग्रिएको छ, सबैको फेसमा चायापोतो छ, डन्डीफोरको समस्या छ, सल्भ हुँदैन। सो आयुर्वेदलाई अपनाउनुहोस्, घरमै बिना पैसा खर्च गरी आफ्नो फेसलाई आफै क्लिन्जिङ गर्नुहोस्, आफै स्क्रब गर्नुहोस्, आफै मसाज गर्नुहोस्, आफै प्याक बनाउनुहोस्। चुस्त रहनुहोस्, मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, दिएर खानुहोस्। हरेक समय म यही भन्छु। Thanks for watching. कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्ते। यसरी नै हजुरले होल फेस चाहिँ यसले वास गरिदिनुहोस्।
आफ्टर that result हजुरले देख्न सक्नुहुन्छ। यसले एकदमै धेरै ग्लोइङ बनाउँछ, एकदमै हजुरको फेसको जुन प्रब्लमहरू हुन्छ फोहोरहरूलाई पनि निकाल्छ, स्क्रब पनि गर्छ, प्याकको रूपमा पनि काम गर्यो होइन, स्किनलाई साइनिङ पनि बनाउँछ, चायापोतोलाई पनि बिस्तारै रिमुभ गर्दै जान्छ। सो यसलाई हजुरले हप्तामा एकपटक आफ्नो साथी बनाउनुहोस्, यसले अत्यन्तै राम्रो रिजल्ट दिन्छ हजुरलाई। म तपाईँलाई ग्यारेन्टी दिन्छु, कुनै पार्लर गएर कुनै फेसियल गरेर तपाईँको फेसको डन्डीफोर, चायापोतो, तपाईँको फेसको प्रब्लमहरू फेसियलले सल्भ हुँदैन। बजारको केमिकलयुक्त फेसियलले अझ साइड इफेक्ट गर्दै जान्छ, अझ धेरै यहाँलाई प्रब्लम देखाउँदै जान्छ। 2 दिन 3 दिन यहाँको फेस सफा हुन्छ, आफ्टर that problem जिउका त्यो हुन्छ। नत्र अहिले नेपालमा 90% भन्दा ज्यादा लेडिजहरूको फेस बिग्रेको छ, सबैको फेसमा चायापोतो छ, डन्डीफोरको समस्या छ, सल्भ हुँदैन। सो आयुर्वेदलाई अपनाउनुहोस्, घरमै बिना पैसा खर्च गरी आफ्नो फेसलाई आफै क्लिन्जिङ गर्नुहोस्, आफै स्क्रब गर्नुहोस्, आफै मसाज गर्नुहोस्, आफै प्याक बनाउनुहोस्। चुस्त रहनुहोस्, मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, दिएर खानुहोस्। हरेक समय म यही भन्छु। Thanks for watching. कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्ते।